सबैजनालाई गुड आफ्टरनुन र जय मसीह। आजको मेरो कामलाई फेरि निरन्तरता लिँदै आएको छु र आजको पनि कामहरू हेर्नुहोस्। र आज चाहिँ हल्का केस पनि काट्यो गरम भएर, र हेर्दै जानुहोस् है आजको मेरो भिडियोलाई, र कमेन्ट गर्नुहोस्, लाइक सेयर माया गर्नुहोस्। यस्तो भिडियो म सधैँ लिएर आउनेछु। घरेलु गाउँले हजमले चाहिँ आमामामा सिद्धान्तको त दाइ, सिद्धान्त के हो दाइ काट्दैछ त अमरदीपको त।
त्यो जितबहादुरको के हालेको जुङ्गाको विषयमा,
आमामा के के लागेछ भनिहाल त,
जुङ्गाको विषयमा के भन्दै थियो नि जितबहादुर?
के भन्दै थिएछ? के डरलाग्दो घाम लागेको नि, रन्किछ नि त डरालोहरू त अन्त बस्दा बस्दा। ल साथीहरू, खाना खाएर दिउँसोको काममा लाग्यो, डोकोहरू बोकेर। अब म चाहिँ घाँस काट्दै आलु छ्यास अलिअलि खन्नु पर्यो, फलाइ त छ कि छैन साथीहरू, काँटा पनि लानुपर्छ। अब कसलाई थाहा छ साथीहरू, यसो घाँस काट्नु जाँदाखेरि गीत गाएको, घाँस काट्दाखेरि गीत गाएको। अब पहिलाको जेनेरेसनमा चाहिँ हामीदेखि ठुलोहरूले चाहिँ बहुत गीत गाउँदै घाँसहरू काट्थ्यो अरे हो, घाँसमा जान्थ्यो अरे। अहिले चाहिँ सायद म मात्रै होला है, म पनि साह्रो गीत गाएर गाउँ थर्काउँछु, त्यस्तो पो छ है साथीहरू। यहाँ ऊ टोङ उजाइ टोङमा पनि आएछ, खोइ अर्को रातो कुकुर।
त्यो आएन बाख्रा।
ए यो के भएको यो बाजी यहाँबाट अलिअलि साथ आलुहरू खन्नुपर्छ। यो घाँस चाहिँ यसरी नकाटेर भएन नि। यो बाजी यहाँ आलु गऱ्यो, मकै खतम भयो है। म चाहिँ एकबारी घाँस लगेर गएर मचान बनाउँछु हो। नाना चाहिँ यहाँ आलु खन्दै हाम्रो नाना चाहिँ आलु खन्नु सुरु भयो। मकैमा माटो पनि हाल्दै नै खन्नुपर्छ होइन नाना? अब सबै मकै त यी मसिनो भएकै छ, अब चाहिँ अलिक फर्किन्छ होला नि, पानी परेको परेको अस्तिदेखि खन्नुको लागि अन्त। ल है साथीहरू, नाना र म चाहिँ, नाना चाहिँ आलु खन्ने, म चाहिँ घाँस काट्ने। र आलु चाहिँ यति पाइसकेको छ, अर्ग्यानिक हो यो चाहिँ, मलहरू केही नहालेको। अब यता घाँस काट्दै जानुपर्छ। घाँस यहाँसम्म काटिसकेँ, नानाले आलु खन्नुहुँदैछ। र नि यहाँ चाहिँ आलु चाहिँ अलिअलि फलेको रहेछ, तर मुसाले यी हग्यो खायो गरेछ बिचराहरूले, भकुइ नै खाएछ। यसो जहाँ जहाँ फलेको छ यिनीहरूले चाहिँ कसरी जान्दछ हौ साथीहरू, कमेन्ट गरौँ ल। यो मुसाले चाहिँ जहाँ जहाँ फलेको छ त्यहाँ त्यहाँ चाहिँ खाइदिएको छ, जहाँ फलेको छैन त्यहाँ चाहिँ खाएको छैन। त्यो चाहिँ के भएको? नानाले यति चाहिँ खनिसक्नु भएछ है, भुँडी भयो है, 20 केजी जस्तो भइसकेको छ।
बाँदरले पनि खान्थ्यो नि।
कुकुर पनि अलस तलस, पानी आउला जस्तो घाम लगाइ त आम्मा। मिठो रहेछ पानी। एक सिमाको लागि एक भारी भइगयो, पर एक भारी छ, भारी पनि पुग्यो यहाँ पनि। हेलो साथीहरू, मान्छेले भन्छ नि घाँस काटेको, दाउरा काटेको, के हालेको भिडियो के बनाएको भन्छ नि, तर मेरो चाहिँ यो है काम नै, म जे काम गर्छु त्यसकै भिडियो हाल्छु। र कस्तो लाग्छ मेरो कामलाई हेर्नुहोस् है साथीहरू। त्यो पनि कस्तो मान्छेहरूले भन्छ भन्दा चाहिँ नि, यही घाँस काट्ने, यही दाउरा काट्नेहरूले नै भन्छ हौ। के भएको होला? एउटा छ है साँडे चाहिँ, यसलाई घाँस काट्नुपर्छ हौ। यतिदेखि बिहानको पनि छ अलिकति घाँस। होइन, जाउँ खाजा खानु। बनाएछ हौ भरेले रोटी। अरे भैया मिठा लिएर आउनुभयो? अरे हौ पुरा अहिले त प्याकेट प्याकेट पो छ त अन्त, सधैँ त प्याकेट हुन्थेन त। ल यो चाहिँ खुर्मा, ए खुर्मा त धेरै भएको थियो नबनाएको होइन? कहिलेदेखि बनाउनु सुरु गर्नु, कहिलेदेखि सुरु गर्नुभयो?
के चाहिँ?
अस्तितिर त बनाउँथेन त यो खुर्मा, अस्तितिर थिएन त अन्त?
किन? एकदम थियो त।
थियो, मैले नदेखेको। बा कत्रो राख्यो यो डोनटहरू
पाँचवटा छ त, कत्रो छ।
त्यहाँ हेर्नु भाइ। ल हो, हाम्रो भैयाको नाम चाहिँ म बिर्सिन्छु जहिले पनि। के पो भैया?
सोफी आलम।
सोफी आलम, हाम्रो भला भैयाको छोरा। भैया चाहिँ यसो मिठाई बेच्दै आउनु भएको रहेछ र हाम्रोमा चाहिँ यसरी राखेको छ भाइले। ल भैयाको ड्युटी भिन्यो। हाम्रो चाहिँ खाजा खाने समय एकदम टेस्टी छ यो चाहिँ खाजा। मिक्सन के त है। खाजा खाने बेला भयो हाम्रो चाहिँ। त्यो एउटा रोटी उचालेर देखाउनु त नाना, यसरी अलिक पर पक्रिनु, चुटी जान्छ, चुटी जान्छ है। बा यो चाहिँ के होला रो? यसरी खाइन्छ है हामी चाहिँ। एउटै रुच्दैन कि खानेकुराहरू है। के हो रोटी फिनिस, आफै जुलापी डोनट एउटा पनि रुच्दैन हौ। माग माग। र आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गरिदिनु होला। तपाईहरुको कमेन्ट अनुसारले फेरि भोलि पनि बनाउने एउटा जोस ममा आएको हुनेछ र तपाईहरुलाई म भिडियो लिएर आउनेछु। र आजको भिडियो यतिमै म राख्छु र सबैजनालाई हेरिदिनु भएकोमा धन्यवाद।